नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सोमबार एकै पटक 53 जनामा कोरोना भाइरस संक्रमण, बाँकेमा मात्रै 47 जना कोरोना संक्रमित। धनकुटा अस्पतालकी कोरोना संक्रमित स्वास्थ्यकर्मी महिलाले रिफर गरेको बिरामी धरानको बीपीमा पठाइएपछि त्रास बढ्यो। बीपीको प्रसूति विभाग 2 दिनका लागि नयाँ भर्ना बन्द। कोरोनाबाट संक्रमित बनेकी धनकुटाकी महिला स्वास्थ्यकर्मीलाई उपचारको लागि विराटनगरको कोशी अस्पताल पठाइयो। अस्पतालमा आएका बिरामीको खोजी सुरु। धनकुटाकी स्वास्थ्यकर्मीलाई कोरोना देखिएपछि धनकुटाको चौबिसे गाउँपालिकालाई 5 दिनका लागि सिल, जेठ 9 गतेसम्म सिल। दक्षिण बंगालको खाडी स्थित मध्य भागमा विकास भएको अपुन नामको शक्तिशाली चक्रवातले नेपाल समेत प्रभावित हुने, नेपालको पूर्वी भागमा मौसम प्रभावित हुने अनुमान। झापाको गौरादह 4मा गाईको बाछो काटेको आरोपमा 3 जनालाई पक्राउ। पक्राउ पर्नेमा रमेश दर्जी, रमेश सतार र माश्री सतार। र धरान उपमहानगरपालिकाको 10 नम्बर वडाले तेस्रो चरणमा 735 परिवारलाई राहत वितरण। अब समाचार विस्तारमा। सोमबार एकै पटक 53 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। बाँकेमा मात्रै 47 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 357 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बाँकेमा 47 मध्ये 46 जना पुरुष र 1 महिला छन्। त्यस्तै गुल्मी, मोरङ, धनुषा, रौतहट, दाङ र धादिङमा एक एक जना गरी 6 जनामा पनि कोरोना संक्रमण देखिएको हो। उनीहरूको उमेर 18 देखि 36 वर्षसम्म रहेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। नेपालमा एकै दिन यति धेरै देखिएको यो पहिलो पटक हो। नेपाली सेनाले नेपालमा एक महिनाको अवधिमा 2 देखि 3 हजार जना संक्रमित हुने अनुमान गरेको छ, जसमध्ये 100को हाराहारीमा मृत्यु हुने प्रक्षेपण गरेको छ। धनकुटा अस्पतालकी कोरोना संक्रमित स्वास्थ्यकर्मी महिलाले रिफर गरेको बिरामी धरानको बीपीमा पठाइएपछि यता पनि त्रास बढेको छ। धरानको बीपी प्रतिष्ठानमा 6 जना सुत्केरी महिलालाई प्रतिष्ठान पठाएपछि त्रास बढेको हो। त्रास बढेसँगै प्रसूति विभागको सेवा आकस्मिक रूपमा बन्द गरिएको विभागीय प्रमुख प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मीले जानकारी दिनुभयो। उहाँले 2 दिनका लागि प्रसूति सेवा बन्द गरिएको बताउनुभयो। प्रतिष्ठानमा दैनिक 30 देखि 35 जना प्रसूतिका बिरामीहरू भर्ना हुँदै आइरहेका छन्। हाल विभिन्न वार्डमा 60 जनाको उपचार भइरहेको जनाइएको छ। नयाँ बिरामी भर्ना रोकिएको छ। यता प्रतिष्ठानले ओपीडी सेवा भने सञ्चालन गर्न लागेको छ। कोरोनाबाट संक्रमित बनेकी धनकुटाकी महिला स्वास्थ्यकर्मीलाई उपचारको लागि विराटनगरको कोशी अस्पताल पठाइएको छ। आइतबार उनको रिपोर्ट पोजिटिभ आएपछि उनलाई तत्कालै विराटनगर पठाइएको हो। संक्रमित महिला स्वास्थ्यकर्मी 34 वर्षीया हुन्। एम्बुलेन्सबाट विराटनगर स्थित कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा पठाइएको जिल्ला स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख तुलसी गुरागाईले जानकारी दिनुभयो। धनकुटामा शनिबार 4 जना स्वास्थ्यकर्मी र 1 जना सुरक्षाकर्मीको स्वाब संकलन गरी परीक्षणका लागि बीपी प्रतिष्ठान पठाइएको थियो। अन्यको रिपोर्ट नेगेटिभ आए पनि महिला स्वास्थ्यकर्मीको रिपोर्ट पोजिटिभ आएको छ। यसैबीच धनकुटा अस्पतालमा 15 दिनभित्र आएका बिरामीहरूको खोजी सुरु गरिएको छ। धनकुटामा पहिलो संक्रमित भेटिएपछि धनकुटा अस्पताल आसपासका क्षेत्र सिल गरिएको छ। धनकुटा अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीलाई कोरोना भाइरसको संक्रमण देखिएपछि धनकुटाको चौबिसे गाउँपालिकालाई 5 दिनको लागि सिल गरिएको छ। धनकुटा सदरमुकाममा देखिएपछि गाउँपालिकामा संक्रमण हुन सक्ने भएकाले संक्रमणबाट रोक्नको लागि चौबिसे गाउँपालिकालाई सिल गरिएको हो। कोरोना भाइरस नियन्त्रणको लागि गठन गरिएको विपद व्यवस्थापन समिति चौबिसेको आकस्मिक बैठकले चौबिसे गाउँपालिकामा एम्बुलेन्स बाहेकका सबै खालका सवारी साधन आवत जावत र अत्यावश्यक सामानका लागि पसल पनि जेठ 5 गतेदेखि 9 गतेसम्मलाई बन्द गरिएको अस्पतालका अध्यक्ष खजेन्द्र राईले बताउनुभयो।
धनकुटामा आइतबार कोरोना भाइरस संक्रमित भएकी महिला विगत 3 महिनादेखि जिल्ला बाहिर नगएकोले बिरामी संक्रमित भएको हुन सक्ने आशंका रहेको छ। उनी अस्पतालबाट करिब 6 किलोमिटर टाढा घर भए पनि बजारमा डेरामा बस्दै आएकी थिइन्। दक्षिण बंगालको खाडी स्थित मध्य भागमा विकास भएको अपुन नामकको शक्तिशाली चक्रवातले नेपाल समेत प्रभावित हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार उक्त चक्रवातले मंगलबारदेखि नेपालको पूर्वी भागको मौसम प्रभावित हुनेछ। विभागको मौसम पूर्वानुमान महाशाखाले मंगलबारदेखि देशभरि नै बदली भई केही ठाउँमा वर्षा र हिमाली भागमा हिमपात हुन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले अहिले विकास भइरहेको चक्रवात बिस्तारै उत्तरतर्फ सरिरहेको र अहिलेकै अनुपातमा सरेमा पूर्व र मध्य नेपालको मौसम बदली हुन सक्ने बताउनुभयो। झापाको गौरादह 4मा गाईको बाछो काटेको आरोपमा 3 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा गौरादह 4 का 28 वर्षीय रमेश दर्जी, 50 वर्षीय रमेश सतार र 60 वर्षीय मार्सी सतार रहेका छन्। हिजो राति 10 बजे रमेश दर्जीको घरमा यी तीनैजना मिलेर बाछो काटेर मासु खाएको र बाछोको टाउको तथा दुईवटा खुट्टा खेतमा पुरेको अवस्थामा फेला परेको भनेर सूचना दिएपछि इलाका प्रहरी कार्यालय दमकले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका तीनैजना उप इलाका प्रहरी कार्यालय दमकबाट थप अनुसन्धान भइरहेको छ। लकडाउनका कारण धरान 10मा व्यवसाय सञ्चालन गर्दै आएका ज्ञानबहादुर गोले अहिले समस्यामा परेका छन्। सानो पुँजीबाट व्यापार गर्दै आएका उनको लकडाउनले व्यापार चौपट बनेपछि उनी समस्यामा परेका हुन्। उनी केक, बर्गर, पिज्जा लगायत बिक्री गर्दै आएका थिए। लकडाउनका कारण बिक्री ठप्प भएपछि उनलाई जहान परिवार पाल्न धौधौ हुन थालेको हो। रिन्छेन बेकरी सप चलाउँदै आएका उनको सपबाट उत्पादित सामग्री इटहरी, विराटनगर, जोगबनी, इनरुवा, धनकुटा, हिलेसम्म बिक्री हुने गरेको थियो। मासिक 4 लाख रुपियाँसम्म व्यापार गर्दै आएका उनको लकडाउनले ठप्प भएपछि घर भाडा र जहान परिवार पाल्न समस्या भएको बताउनुभयो।
समस्या निकै छ नि यसमा त, किन समस्या नहुनु, पहिला जति कहाँ हुन्छ र, अहिले त सब डामाडोलै भइरहेको छ।
दिनानुदिन कोरोनाबाट मानिसहरू संक्रमित बन्दै गएको र लकडाउन खुल्ने सम्भावना न्यून भएपछि उनमा निराशा छाएको छ। धरान 10 का ज्ञानबहादुर समाजका प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता पात्र समाजमा थुप्रै छन्। सरकारले यस्ता व्यापारीहरूको हितमा पनि सोच्ने हो कि? धनकुटा अस्पतालमा कार्यरत महिला स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण भएपछि अस्पतालमा कार्यरत अन्यको पनि परीक्षण गर्ने तयारी भएको छ। अस्पतालमा कार्यरत 55 जना स्वास्थ्यकर्मीहरूको पहिलो चरणमा परीक्षण गरिने भएको हो। त्यसपछि 15 दिनभित्र दोस्रो पटक पनि परीक्षण गरिने तयारी गरिएको जिल्ला अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पूजन विश्वकर्माले जानकारी दिनुभयो। उहाँका अनुसार परीक्षणका लागि आवश्यक सामग्री प्रदेश 1 सामाजिक विकास मन्त्रालयमा मगाइएको छ। यसरी परीक्षण गर्दा धनकुटामा करिब 500 को कोरोना परीक्षण गरिने भएको छ। आइतबार कोरोना पुष्टि भएकी जिल्ला अस्पताल धनकुटामा कार्यरत स्वास्थ्यकर्मीलाई कसरी कोरोना संक्रमण भयो भन्ने ट्रेस पत्ता लाग्न सकेको छैन। लकडाउन भएदेखि सबै स्वास्थ्यकर्मीहरू कोही पनि बाहिर नगएको र नियमित अस्पतालमा उपचारमा खटिएकोले बिरामीबाट नै सरेको प्रारम्भिक निष्कर्षमा पुगेको विश्वकर्माको भनाइ छ। धरान उपमहानगरपालिकाको 10 वडाले तेस्रो चरणमा 753 परिवारलाई राहत वितरण गरेको छ। मंगलबार वडा कार्यालयमा प्रत्येक परिवारलाई 10 केजी चामल र 1 केजी दाल वितरण गरिएको थियो। तेस्रो चरणमा 735 परिवारलाई राहत वितरण गर्ने योजना रहेको छ, जसमध्ये 610 परिवारका लागि धरान उपमहानगरपालिकाले उपलब्ध गराएको छ। टोल विकास संस्थाहरूबाट संकलन गरी पठाइएको नामावलीलाई वडा कार्यालयले स्थलगत अवलोकन गरेपछि आवश्यक देखिएकाहरूलाई मात्र राहत वितरण गरेको हो। यसभन्दा अघि दोस्रो चरणमा 200 जनालाई वितरण गरिएकोमा उपमहानगरपालिकाको फुड बैंकबाट 143 परिवारको लागि मात्र राहत आएको थियो। पहिलो चरणमा 300 परिवारको लागि राहत आएको र वितरण गरिएको थियो। त्यसभन्दा पनि पहिला वडाले स्थानीय स्रोत जुटाएर 143 परिवारलाई राहत प्रदान गरिएको वडाध्यक्ष श्री प्रसाद लिम्बूले बताउनुभयो।
अहिले 735 को लागि वितरण हुँदैछ, यो चौथो चरणको हो, तर 125 चाहिँ पुगेको छैन। 610 आयो। अहिले मेयर साहब आयो, रिपोर्टिङ चाहिँ गरे, अनि हेरौँला भनेर जानुभयो होइन, विचार गरौँला जुट्दैछ भन्नुभयो। अब यस्तै छ। अब अहिले धमाधम भोलि चाहिँ हामी सक्ने हामीले लक्ष्य ल्याएका छौँ।
अब यस पछाडि पनि राहत वितरण गर्नुपर्ने भयो भने चाहिँ के हुन्छ?
यो चाहिँ अब जटिल अवस्था छ। अब नगर कार्यपालिकाले बैठक बोलाएको छैन, त्यहीँ हाम्रो चाहिँ यसको टुङ्गो छिनोफानो हुन्छ। कार्यपालिका बैठकमा चाहिँ छिनोफानो हुन्छ हाम्रो।
धरान मुस्लिम समाजले दोस्रो चरणको ईद राहत प्याकेज वितरण गरेको छ। सोमबार धरान 3 स्थित गहुधारामा 150 परिवारलाई ईद राहत प्याकेज वितरण गरेको हो। हालसम्म समाजले दुई चरण गरेर 300 जना परिवारलाई राहत वितरण गरेको समाजका संयोजक फिरोज अलीले बताउनुभयो। उहाँका अनुसार थप 80 जना परिवारलाई रमजानको 29औं दिनका दिन वितरण गरिने भएको छ।
पहिलो हामीले 150 जना वितरण गरेको थियौँ। आज हामीले 130 को हाराहारीमा गर्दैछौँ र 29 गते जुन 29औं रोजा हुन्छ त्यो 30औंमा चाहिँ हाम्रो ईद हुन्छ।
देश विदेशबाट प्राप्त सहयोग र व्यक्तिगत रकम जुटाएर राहत वितरण गरिरहेको हो। धरान उपमहानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले राहत वितरण गर्नुभयो। उहाँले मुस्लिम समुदायले यो रमजानपछि आउने ईद उल फित्रमा आफ्नो भागको केही अंश गरिबलाई बाँड्ने जुन परिपाटी छ त्यो सराहना योग्य रहेको बताउनुभयो। जुनसुकै समुदायका गरिब तथा विपन्न नागरिकहरूलाई राहत वितरण गरिएको हो। धरान उपमहानगरपालिकाको 12 नम्बर वडा कार्यालयले तेस्रो चरणको राहत वितरण सुरु गरेको छ। मंगलबार वडा कार्यालयमा प्रत्येक परिवारलाई 10 केजी चामल र 1 केजी दाल वितरण गरिएको थियो। तेस्रो चरणमा 584 परिवारलाई राहत वितरण गर्ने योजना रहेको छ, जसमध्ये 411 परिवारका लागि तत्काल राहत वितरण गरिएको छ। बाँकी 173 परिवारको लागि उपमहानगरपालिकाको फुड ब्याङ्कबाट राहत नआइपुगेकाले राहत आएपछि वितरण गरिने वडाध्यक्ष टङ्कबहादुर राईले बताउनुभयो।
यो तेस्रो चरणको राहतको लागि जम्मा 584 जनालाई वितरण गर्नुपर्ने र फुड ब्याङ्कबाट आएको 411 र आउनुपर्ने बाँकी 173 रहेको छ। यो बाँडी सिध्याएपछि फुड ब्याङ्कदेखि आएर अथवा हामी कुन हिसाबले बाँड्ने भन्दाखेरि पनि फुड ब्याङ्कदेखि केही कुराहरू रह्यो भने अगाडि नै बाँड्ने, नभए फुड ब्याङ्कदेखि आएर मात्रै बाँड्ने भन्ने हामी सबैलाई बोलाई बोलाई पनि बाँड्ने भन्ने हाम्रो सोच रहेको छ।
टोल विकास संस्थाहरूबाट सङ्कलन गरी पठाइएको नामावलीलाई वडा कार्यालयले स्थलगत अवलोकन गरेपछि आवश्यक देखिएकाहरूलाई मात्र राहत वितरण गरेको हो। राहतका लागि योग्य परिवारले मात्रै राहत पाएको वडा सदस्य ब्रह्मज्ञ भट्टराईले बताउनुभयो। दोस्रो चरणमा 459 परिवारलाई राहत वितरण गरिएको थियो, तर फुड बैंकबाट 411 परिवारलाई मात्रै राहत आएकाले अन्यलाई वडाले आफ्नै स्रोतबाट वितरण गरिएको कर्मचारी खगेन्द्र रोइलाले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सोमबार एकैपटक 53 जनामा कोरोना भाइरस संक्रमण, बाँकेमा मात्रै 47 जना कोरोना संक्रमित। धनकुटा अस्पतालकी कोरोना संक्रमित स्वास्थ्यकर्मी महिलाले रिफर गरेको बिरामी धरानको बीपीमा पठाइएपछि त्रास बढ्यो। बीपीको प्रसुति विभाग 2 दिनका लागि नयाँ भर्ना बन्द। कोरोनाबाट संक्रमित बनेकी धनकुटाकी महिला स्वास्थ्यकर्मीलाई उपचारको लागि विराटनगरको कोशी अस्पताल पठाइयो। अस्पतालमा आएका बिरामीको खोजी सुरु। धनकुटाकी स्वास्थ्यकर्मीलाई कोरोना देखिएपछि धनकुटाको चौबिसे गाउँपालिकालाई 5 दिनका लागि सिल, जेठ 9 गतेसम्म सिल। दक्षिण बंगालको खाडी स्थित मध्य भागमा विकास भएको अपुन नामको शक्तिशाली चक्रवातले नेपाल समेत प्रभावित हुने, नेपालको पूर्वी भागमा मौसम प्रभावित हुने अनुमान।
झापाको गौरादह 4मा गाईको बाछो काटेको आरोपमा 3 जनालाई पक्राउ। पक्राउ पर्नेमा रमेश दर्जी, रमेश सतार र माश्री सतार। र धरान उपमहानगरपालिकाको 10 नम्बर वडाले तेस्रो चरणमा 735 परिवारलाई राहत वितरण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।